न्वारनको नाम पोषराज गौतम, नागरिकताको नाम पुण्यराज गौतम अनि भूमिगत नाम टेकनाथ विश्वास। पक्कै पनि समाजको हिरो बन्छु भनेर हिँडेको एउटा व्यक्ति सामाजिक सञ्जालमा यसरी गन्जा गोल भयो कि अहिले त्यो हिरोको एउटा सपना चकनाचुर भएको छ। ऊ सामाजिक सञ्जालमै रमाइरहेको छ, एउटा विद्वता छ उसमा, तर पनि पब्लिकमा उहाँको जति हाइट हुनुपर्ने हो त्यो हाइट साधारण रूपमा तैरिएको मात्र देखिन्छ। एउटा विद्वान वक्ता जो पछिल्लो टाइम सामाजिक सञ्जालमा अल्झिएपछि हरेक मुद्दामा उहाँ पुगेको हामी देख्छौँ। र यसै क्रममा अहिले यति बेला हामी तनहुँ स्थित दमौलीमा छौँ र यहाँ गैराती नै बस चढेर आइसक्नु भएको छ। रियल नाम पब्लिकले बोलाउने नाम पुन्य गौतम, वक्ता हुनुहुन्छ, एकदम कुशल वक्ता हुनुहुन्छ, साहित्यका खानी हुनुहुन्छ, तर त्यो खानी अलिकति कता कता खरानी भएको हो कि पनि भन्ने मैले अनुमान लिएको छु। न्युज फिल्ममा फर्स्ट टाइम यसरी पुन्य गौतमजीसँग मैले आज अन्तर्वार्ता गर्ने मौका पाएको छु। हरेक इस्युमा उहाँ बोल्नुपर्ने हुन्छ, हरेक इस्युमा उहाँ पुग्नुपर्ने हुन्छ, तर किन त? के यो उहाँको बाध्यता हो या कसैले उहाँलाई लगाउँछ या यसभित्र इन्ट्रेस्ट के हो त? आखिर किन उहाँ हिँड्नुहुन्छ त? आउनु, स्वागत गरौँ पुन्य गौतमजीलाई।
धेरै धेरै धन्यवाद। भूमिका यसरी बात दिनुभयो कि मानव तपाईँ यो देशको सुप्रसिद्ध ज्योतिषी हो, भविष्यवक्ता हो।
हजुर
मेरा तीन पुस्ते कुण्डली नै निकाल्ने कोसिस गर्नुभयो।
हजुर,
तपाईँले पेट बोलीमा बोलेका कुराहरूमा मेरा केही सहमति र केही रिजर्भेसनहरू छ, बाँकी छ।
केमा चाहिँ रिजर्भेसन छैन त्यो भनिदिनुहोस् न ल। मैले अहिले तीन पुस्ताको कुरो गर्नुभयो नि, कुण्डलीको कुरा, केमा चाहिँ चित्त बुझेन तपाईँलाई? तपाईँको नाममा चित्त बुझेन?
ठिक छ, तपाईँको खोज पत्रकारितालाई म सल्युट गर्छु।
हजुर,
होइन, नामभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरो आजसम्म मेरो विश्वास जुन भूमिगत नाम छ त्यो आएको थिएन, तपाईँले ल्याइदिनु भयो सतहबाट। अनि अर्को कुरो के छ भने तपाईँले केही कुराहरू यसरी सनसनीखेज प्रस्तुति गर्नुभयो कि मानौ यहाँ त कुनै फिल्मको सुटिङ हुँदैछ। हुन त तपाईँको व्यक्तित्व नै नायक जस्तो छ।
सायद यहाँ सानो एउटा बालक हनुमानले आफ्नो शक्ति नचिनेको जस्तो गरी पुन्य गौतमले आफ्नो त्यो शक्ति, आफ्नो त्यो क्षमता, आफ्नो त्यो एजुकेसन नचिनेर आज सामाजिक सञ्जालमा गन्जागोल भएको हो कि भनेर मात्र मैले प्रश्न गरेको यहाँलाई।
समय आउँछ अनुपजी, त्यसको परिवेश आउँछ।
हजुर
डोनाल्ड ट्रम्पलाई पनि खिसिट्युरी गर्थे अमेरिकनहरू, धेरैले उनलाई हावामा उडाउँथे।
हजुर, तर उनको दुःखद बहिर्गमन पनि त भयो नि, दोस्रो कार्यकाल हुन सकेन नि, आलोचना त्यतिकै हुनु पर्यो।
धैर्यता गर्नुहोस्, अहिले उनले भ्लादिमिर पुटिनलाई जिनियस भनेका छन् र उनी फेरि जोया बाइडेनलाई धुलो चटाएर अर्को इलेक्सन मार्फत ल्यान्डस्लाइड भिक्ट्री गरेर अमेरिकाको राष्ट्रपति बन्नको लागि आतुर छन्।
हजुर हजुर, तर तपाईँ त हिजो जनयुद्धको टाइममा बन्दुक बोकेर हिँड्नु भएको थियो, सायद आज कुनै नेता बनेर कुनै कमान्डर बनेर चाहिँ हिँड्नुपर्नेमा भएन नि। नेपालको राजनीति त यस्तो छ नि, तपाईँ अमेरिकासँग दाज्नुहुन्छ,
कोहीको राजनीतिक जीवन सुरुवात एकदम प्रारम्भदेखि टिनेजदेखि नै होला अथवा सुरुवातदेखि होला। मेरो पनि बहुत कलिलो उमेरमा म राजनीतिमा लागेँ। 2045 सालमा तत्कालीन अन्डरासभीमा सङ्गठित भएँ। 2048 सालको पार्टी सदस्य, 2046 सालमा मैले जनआन्दोलनमा आफूलाई सहभागी बनाएँ निकै कलिलो उमेरमा। 52 सालको जनयुद्धको पहिलो लटको कार्यकर्ता, एकाडेमिक हिसाबले पनि आफूलाई ठिकठाक ठाउँमा राखेँ। तर साथ तपाईँले भने जस्तो एक दिन रामकुमारी झाँक्रीजीसँग कुरै कुरा हुँदाखेरि म त 48 सालको पार्टी सदस्यता प्राप्त गरेको मान्छे, उहाँ पार्टी सदस्यताको हिसाबले जुनियर हुनुहुँदो रहेछ। तर मैले त्यसरी हेर्दिनँ, किनभने हरेक चिजको समय आउँछ। पानी धेरै उम्लियो भने जिम्लिन्छ।
कहिले समय आउँछ सर? लगभग तपाईँ त 50 पुग्न लाग्नु होला, कहिले समय आउँछ सर?
अरे
तपाईँको यो ज्ञान, तपाईँको यो विद्वता हेर्दाखेरि त तपाईँ त एउटा राज्यको एउटा पोजिसनमा पुग्नु पर्यो नि, यो गन्जागोलमा किन अल्झिराख्नु भएको छ तपाईँ?
गिरिजा प्रसाद कोइराला पनि 65 पछि उनका राजनीतिक वंश आएको थियो, तपाईँलाई यो कुरा थाहा छ।
हजुर
मनमोहन अधिकारीको पनि निकै ढिलो आएको थियो। कसैको छिटो आउँछ छिटै सकिन्छ, झिलिक्क देखेर मिलिक्क हराउने ती धुमकेतु हुन्छन्।
हजुर हजुर
म अलि जग बनाएर बिस्तारै आएको छु र म लामो समयसम्म चिरकालसम्म रहनेछु।
हजुर, कतै यो एक्लो बृहस्पतिको जस्तो चाहना त होइन नि?
एक्लै हुन्छ बृहस्पति, तैपनि ऊ झुटो हुँदैन, साँचो हुन्छ। म अलोकप्रिय सत्यको प्रवक्ता सुकरातवादी हुँ भनेर मैले तपाईँलाई पटक पटक भनेको छु। र तपाईँ एउटा सार्प माइन्डेड पत्रकार हुनुहुन्छ, अरूभन्दा अलि ज्यादा परसम्म देख्नुहुन्छ र तपाईँले मलाई जुन एकदम हार्दिकताका साथ तपाईँले मलाई चिनेर मेरो अन्तर्वस्तु फैलाएर जो व्याख्या गर्नुभयो त्यो वास्तवमा तपाईँको गुनासोलाई म धेरै सम्मान पनि गर्न चाहन्छु। हो, मैले सोसियल मिडियाकर्मी साथीभाइहरूको प्रिय बन्ने क्रममा कहिलेकाहीँ भावुकतावश अथवा कहिलेकाहीँ सरलतावश आफूलाई सस्तो पनि बनायो होला
सस्तो मात्र बनाउनु भयो तपाईँले,
सायद,
सस्तो मात्र, त्योभन्दा तल कुनै शब्द छैन।
त्यति होला। छैन, किनभने
तपाईँलाई लाग्दैन तपाईँ जति किताब पढ्नुहुन्छ, जति अध्ययन गर्नुहुन्छ, के तपाईँको जीवन यही गन्जागोलमा अड्किरहने हो त?
त लिनु पर्यो नि त। पुन्य गौतमको गहिराईमा डुबेर मोती टिप्नेहरूले मोती टिपिरहेका छन्, सिपी टिप्नेलाई पनि त स्वतन्त्रता छ, गङ्गटा र भ्यागुता बटुल्नेलाई पनि स्वतन्त्रता छ। समुद्रमा तपाईँ पौडिनुहुन्छ, गोताखोर हो भने तपाईँको बेग कति छ, it depends on your self.
त्यसको भ्यालु होला, तर तपाईँको जीवन चाहिँ कुनै तराईको हटियामा बेचिने लट्टेको साग जस्तो भयो। त्यसको भ्यालु त छ, त्यसले आइरन त दिन्छ, तर त्यसको मूल्य कम छ। यो त भइरहेको छैन, भएको छैन तपाईँको।
सम्भवतः निर्दोषिताका साथ तपाईँले गरेको यो अपमानको बदला विदिन 5 इयर्स समयले लिनेछ र इतिहासले यो साबित गरिदिनेछ कि मान्छेहरूलाई यो पश्चाताप लाग्नेछ, पुन्य गौतमलाई हामीले चिनेनछौँ, ऊ जस्तो परम देशभक्त, ऊ जस्तो एउटा इमान्दार मान्छेलाई चिन्न भुल गरिएछ भनेर इतिहासले आफ्नो गल्तीलाई इरेजरले मेट्नेछ। र तपाईँले त अहिले चिनिसक्नु भएको छ र नचिन्ने मान्छेले त्यतिखेर थाहा पाउनेछन्। यो मेरो स्ट्राटेजिक मुभ पनि हुनसक्छ।
हजुर,
मैले सस्तो लोकप्रियता हासिल नगरिकन अबको समयमा चुनाव नजितौँला, यो मेरो एउटा ट्याक्टिक्स पनि हुनसक्छ। यो कुरा कोही मलाई सोधेको। आज तपाईँले देखिरहनु भएको छ अराजनीतिक टिनेजरहरूले मलाई मेरो क्षेत्रमा भोट हाल्न आतुर छन्। तपाईँलाई एक दिन म मेरो घरमा कफी खान बोलाउँछु र एक दिनभरि मसँग हिँड्न होइन, दिवा स्वप्न होइन।
तपाईँ दिवा सपना देख्दै हुनुहुन्छ। तपाईँले आफ्नो भ्यालुलाई माथि राख्न सक्नु भएन, चिन्न सक्नु भएन, आफ्नो क्षमता चिन्न सक्नु भएन।
यस्तो म अहिले पनि अहङ्कार र दम्ब बिना के भन्छु भने कुनै पनि मन्त्री अथवा कतिपय नाम चलेका प्रधानमन्त्रीभन्दा बढी चर्चित छु म, तीभन्दा बढी सन्तुष्ट छु।
चर्चित त हिजो बिन लादेन पनि थिए, तर उनको कस्तो दुःखद मृत्यु भयो।
बिन लादेन जस्तो समाजलाई हानि नोक्सानी पुर्याएर मैले चर्चा बटुलेको होइन नि, मैले त कसैलाई खरोस पनि
तर तपाईँले यो प्रत्येकको घर घर छिरेर गरेको त्यो क्रियाकलापहरू त त्योभन्दा के कम छ र होइन त सर?
मैले हेर्नुहोस्, तपाईँलाई एउटा कुरो भनौँ, टिकटकमा पुन्य गौतम हल्का सस्तो भयो भने मलाई परम सन्तुष्टि के छ, यो बिचमा मैले इन्द्रेणीदेखि अरू धेरै प्रोग्राम मार्फत 5 लाख रुपियाँ डोनेसन गरेँ गरिब दुखी रोगी असहाय क्यान्सर पीडितहरूलाई।
तपाईँ जस्तो विद्वान मान्छेले गरेको।
यो मेरो जिन्दगीको सबभन्दा ठुलो उपलब्धि हो र म सस्तो भएँ होला, तर म यो मान्छु, मलाई फेरि पनि नेपाल कार्डको लेखक जर्ज बर्नार्ड शाहको भनाइ याद आउँछ। उनलाई सस्तो भएको, गहिराईमा नडुबेको घनघोर आरोप थियो। त्यसको खण्डन उनी के गर्थे भने, म यति महँगो हुन चाहन्न कि जो काहीँ नबिकोस्, अनि गहिराईमा म डुब्न चाहन्न किनभने मोती टिप्न सकिँदैन, म सतहमा तैरिन्छु भन्थे। तर मैले अब मेरो छवि बदल्नुपर्छ।
तर गहिराईमा डुब्दै नडुब, डुबेपछि मोतीली बाहिर ननिक्ले। तपाईँ त न गहिराईमा डुब्नुभयो न तपाईँ सतहमा तैरिनु भयो।
तर म होइन, सुन्नुहोस्, समय आउँछ, समय आउँछ, समय आउँछ।
तपाईँको त यो देखिरहेछ नि,
Watch and see, wait and see. म आफ्नो छवि बदल्छु, यसरी बदल्छु कि
सायद तपाईँको घडीको समय अर्कै होला,
मेरो घडी
तर तपाईँको घडीको समय अर्कै होला।
आजकल मेरो घडीले दुईचोटि सही समय दिन्छ, रातिको 3 बजे र दिउँसोको 3 बजे। अहिले 3 बजे मात्रै, यसले दुईचोटि 24 घन्टामध्ये दुईचोटि समय सही दिन्छ, किनभने यो बिग्रिएको छ, यसलाई बनाउन बाँकी छ।
पक्कै पनि तपाईँको हातमा एउटा मेसिनरी चिज त बिग्रेको छ भने तपाईँ आफ्नो समय आउँदैछ भनेर तपाईँ कसरी?
म मेरो घडीलाई सपार्न चाहन्न, किनभने म घडीको समयअनुसार पाइला चाल्दिनँ, म एन्टी करेन्टमा हिँड्छु र म यति कुरो भन्छु कि ल ठिक छ, ओके ओके।
त्यसो भए अब प्रसङ्ग हामी आज पलजीको उसमा आएको छौँ। एन्टी करेन्टमा हिँड्ने मान्छे आज किन यो करेन्टमा हिँड्नुभयो तपाईँ? किन रातारात तपाईँ आज तनाउ आउनुभयो? एन्टी करेन्टमा हिँड्ने मान्छे करेन्टमा किन हिँडिराख्नु भएको छ?
तपाईँलाई म यो प्रश्न अनुप भट्टराईजी र तपाईँको मिडियालाई सोध्दिनँ र तपाईँहरूलाई सोध्दिनँ, किनभने तपाईँहरू मिडियाकर्मी हो र तपाईँहरूले आफ्नो दायित्व सम्झिएर यसलाई जनताको बिचमा सम्प्रेषण गर्न आउनुभयो।
यसको जवाब दिनु होला।
म किन आएँ? मेरा पनि आफ्नै आवश्यकता बाध्यताहरू छन्।
तर तपाईँ करेन्टमा त हिँड्नुभयो नि त, करेन्ट अफेयरमा अहिले चर्चा यहीँ छ।
त करेन्ट
यहाँ फेरि पनि पुन्य गौतमको इन्टरभ्यूहरू जान्छ, बिक्छ, धेरैले खिच्छन्। त्यो चर्चाको लोभ, त्यो भोक, त्यो तपाईँलाई कस्तो भोक लाग्छ? यो चर्चाको भोक कति धेरै भोक हो तपाईँलाई।
मलाई होइन,
तपाईँ यस्तो विद्वान हुन्छ, म तपाईँलाई रेस्पेक्ट गर्छु, तर आज तपाईँले सत्य कुरा बताउनु पर्ने हुन्छ। तपाईँलाई यो भोक के को भोक हो?
म एक ढङ्गले जिन्दगीसँग अति कठोरतापूर्वक समस्याहरूको सामना गरेको मान्छे। अनुपजी, पहिलोचोटि म तपाईँलाई भन्छु, म 55 सालमा हिरासतमा 6 महिना थुनिँदाखेरि मलाई कुनै क्यामेराले खिचेनन्। मेरा यी औँलाहरू कच्याक्कै किचिँदा, मेरा यी निधारमा खतहरू आउने गरी दमन हुँदा, मेरा औँलामा पिनहरू गाडिँदा, मलाई करेन्ट लगाइँदा राष्ट्रिय मानवाधिकार आयोगले त्यतिखेर इन्सेकले निकालेको वर्ष पुस्तकमा 1999मा ती चिजहरू छन्, पुन्य गौतममाथि कति यातना भयो भन्ने म तपाईँलाई त्यो देखाइदिउँला, मसँग सबै डकुमेन्टहरू छ। र त्यतिखेर मलाई के लाग्थ्यो भने यो जिन्दगी, यो यातनाबाट म सायद उम्किन्न र म महान शहीदको सूचीमा टाँगिन्छु। तर म मेरो पूर्वलाई धन्यवाद दिन्छु अथवा नियतिलाई म बधाई दिन्छु। मैले बोनसको लाइफ पाएँ। म 6 महिनापछि मेरो पिताजी देहान्त हुनुभयो मेरै पीडाले, र म त्यस कारणले गर्दाखेरि मृत्युसँग पटक पटक लुकामारी खेलेको र बाल बाल बाँचेको र बोनस नाफाको जीवन बाँचेको पुन्य गौतमले आफ्नो सिङ्गो जीवनमा गरिब दुखीको समर्पणको लागि समर्पण गरेको छ।
छोटोमा सक्नुभयो र तपाईँ धेरै व्याख्या गर्नुहुन्छ, किनभने हामी मूल प्रसङ्गमा जानु छ। हामी अब मूल प्रसङ्गमा जाउँ। यो तपाईँको मैले कुरा भने, तपाईँलाई मैले एउटा विद्वान सम्झेर यो मैले कमेन्ट गरेँ, प्रश्नहरू रूढ भयो होला नजाने दर्शकबिन, तर पनि यो आउन जरुरी थियो, उहाँको आँखा खुल्न जरुरी थियो।
Yes, it's my pleasure.
उहाँ हिँड्नुहुन्छ सबैतिर ध्यान गरेर, तर उहाँले आफैले आफैलाई हेर्नु भएको छैन। कमेन्ट गर्नु होला पक्कै पनि मेरो प्रश्नहरूलाई लिएर, तर उहाँले स्वयं आफूले आफूलाई हेर्न सक्नु भएन। सायद एउटा ऐनाको जरुरी पनि पर्थ्यो होला। त्यो ऐना बनेर म आज आइदिएको छु तपाईँको जीवनमा पुन्य सर। र अब प्रसङ्ग जोडौँ पल शाह प्रकरणको र सम्बन्धित हामी, तपाईँ एउटा विद्वान हुनुहुन्छ, सम्बन्धित पीडित भनिएकै व्यक्तिको नाम हामी मेन्सन गर्ने छैनौँ, यो शर्त छ तपाईँलाई।
हजुर, ओके।
र तपाईँले अब यहाँ के देख्नुभयो र के हुन्छ सिनारियो, तपाईँले इतिश्री वृत्तान्त गर्नुपर्ने हुन्छ।
म यहाँ किन आएँ? म करेन्टमै हिँडेँ, म निरन्तर धारमा हिँडेँ। किन आएँ भने पल शाह भाइले आवाज दिनुभयो एकजना साथी जुरी मार्फत, र पुन्य गौतमजी र जयकिशनजी आइदिए हुन्थ्यो भन्ने उहाँको चाहना। दोस्रो, उहाँले नसम्झिएको भए पनि म आउन सक्थेँ, किनभने पलले समाजमा गरेका गतिला कामहरू र पललाई अहिले सङ्कट परेको छ। पल पोहोर साल मेरो बर्थडे सेलिब्रेसन गर्न आउनुभएको थियो र अहिले आशा पनि के गर्छु भने अदालतले यदि उहाँलाई सम्मानित अदालतले न्याय दियो भने मेरो चैत्र 13 गतेको जन्मदिनमा उहाँ आउनुहुनेछ। तपाईँलाई पनि अग्रिम निम्ता सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल प्रमुख अतिथि र महानायक राजेश हमालज्यूलाई पनि म भन्छु, पल भाइ छुट्नु भने उहाँ पनि आउनुहोला र तपाईँलाई पनि निम्ता छ चैत्र 13 गतेको जन्मदिन। अब यहाँ म प्रसङ्ग जोड्छु। यहाँ तनहुँमा आएँ हिजो राति, तपाईँ पनि आउनुभएको छ। यहाँ आएर मैले पलजीलाई भेटेर केही बातचित भयो र त्यो बातचितका केही कुराहरू बाहिर आए र सबै कुरा बाहिर आउनु जरुरी छैन। तर म यति भन्छु कि पललाई न्याय मिल्नु भनेको समीक्षालाई पनि न्याय हुनु हो। यो सुन्दा
फेरि तपाईँलाई मैले अघि शर्त मेन्सन गरेको थिएँ,
सरी, ठिक छ, ठिक छ, तपाईँले शर्त मान्नुभयो, अब मेरो हाड नभएको जिब्रो लटपट्टि हो, कोही बात छैन। ती नानीलाई पनि न्याय मिल्ला, नम्बर 1। नम्बर 2, यो मुद्दाको प्रकृति खतरनाक छ। यो मुद्दा लडतरो छैन। कतिले यसलाई सामान्य झगडा सम्झिएका छन्, त्यो झगडा होइन। किनभने यहाँनिर सवाल एउटी नाबालिका भनिएको हाम्रो संविधानले, हाम्रो मुलुकी ऐनले 18 वर्षभन्दा मुनिकोलाई नाबालिका करार गर्छ र नाबालिकासँग सहमतिमा भएका हरेक सम्पर्क, शारीरिक सम्पर्कहरूलाई उसले करणी मान्छ, करणी मान्छ। धन्यवाद कुर्सीको लागि तपाईँलाई अनुपजी। करणी मान्छ र त्यो करणी भएको कुरो पुष्टि गर्नको लागि यो सरकार, यो मुद्दा नेपाल सरकारवादी हुन्छ। वादी नेपाल सरकार, अब समीक्षा मात्रै होइन, नेपाल सरकारको मुद्दा भयो। सरकारी वकिल कार्यालयले यो मुद्दा निःशुल्क लड्छ। वकिल समीक्षाले पीडितले राख्न चाहिन् भने वकिल पनि राख्न पाइन्छ। उनले वकिल राखिनन् भने पनि सरकारले लड्छ। अनि प्रहरीले अनुसन्धान गरेर आफूले उठाएको मिसिललाई शक्तिशाली बनाउने र त्यसको लागि सबै प्रमाणहरू जुटाउने, एभिडेन्स कलेक्सन गर्ने काम गर्छ।
र अब के हुन्छ त्यसमा जानुहोस्। अब
अब के हुन्छ भने पलले गतिलो वकिल राख्नुपर्छ पहिलो कुरो। दोस्रो कुरो भनेको दुईटा अप्सन छ, या त पलले आफूले करणी नगरेको कुरो प्रमाणसहित पुष्टि गरेर अदालतबाट क्लिन चिट लिनुपर्छ, या त समीक्षाले कन्फेसन्स गरेर पलको हकमा भावुक भएर अथवा उनी प्रेममा छिन् भने ती नाबालिका भनिएकी किशोरीले आफूलाई त्यो रूपमा उभ्याउनुपर्छ जहाँबाट पललाई मैले लगाएको यो आरोपहरू मिथ्या हुन्, वास्तवमा मैले भावुकतावश उनलाई पाउन लगाएँ भनेर उनले भनेको आधारमा पललाई बाइज्जत रिहा हुन्छ। अब खतराको कुरो के छ भने मानौ हेर्नुहोस् है, अब ती नाबालिकालाई दिएको न्याय अन्तर्गत पल 10 देखि 12 वर्ष जेल गए भने पनि त्यो विरुद्ध पलले हाइकोर्ट वा सुप्रिम कोर्टमा क्रमशः उजुरी गर्न सक्ने भए अनि ती नाबालिका भनिएकीले आफूलाई अन्याय फिल गरिन् भने पनि तुरुन्तै उनले उजुरी गर्न सक्ने भए। दुई तहको अदालत अझै बाँकी छ। त्यसकारण यस्तो मुद्दामा हत्तपत्त जिल्ला न्यायाधीशहरूले फैसला लेख्न डराउँछन् भनिन्छ। यो खतरनाक केस हो र मलाई जहाँसम्म लाग्छ पलको इर्दगिर्दमा रहेका केही मानिसहरू जो रोमान्टिक छन् र फिल्मी मिजाजमा हिँड्छन् उनीहरूले मुद्दाको गहिराईमा पुगे जस्तो मलाई लागेको छैन। किनभने नेपालको टप क्रिमिनल लयरले मात्रै यो केस डिल गर्न सक्छ र यहाँ कुनै सेटिङ फेटिङको अब गुन्जाइस छैन।
क्रिमिनल लयर भनेको तपाईँको नजरमा को?
I think Shambhu Thapa.
Shambhu थापाले के गर्न सक्नुहुन्छ?
शम्भु थापाले लिएका केसहरू मोर देन 95% जितेका छन् र उनीसँग यस्ता, उनी नेपालका राम जेठमलानी हुन् मेरो अनुमानमा। म व्यक्तिगत रूपमा पर्सनली शम्भु थापाको प्रशंसक होइन, तर वकिल भनेको वकिल, लयर is lawyer, advocate भनेको एडभोकेट हो, उसको आफ्नो ड्युटी हुन्छ। भनिन्छ राम जेठमलानीले एउटा यस्तो केस लडे जहाँ न्यायाधीशले एक बलात्कारी चिनेको थियो, देखेको थियो, तर नक्कली बलात्कारी ल्याएर असली बलात्कारीलाई छुटाएका थिए राम जेठमलानीले। कानुन लाचार, न्यायालय लाचार।
तर यहाँ झुट भन्दा पनि सत्यको खोजी भइरहेछ नि, के यतिसम्म गरिएला र?
The quest of truth भन्ने कुरो चाहिँ के हुन्छ भने रिलेटिभ हुन्छ। सत्य न्याय निरूपण गर्ने कुरा भनेको अल्बर्ट आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटी मा भर पर्छ। म तपाईँलाई यति कुरा भन्छु कि
ओके ओके, तपाईँ यो लामो भयो, हामी पोइन्टमा जाउँ होइन, बौद्धिकतामा नजाउँ आज।
बौद्धिकतामा नजाउँ, यसमा यति कुरा हो कि हो हाम्रो यो अव्यवहारिक कानुनले गर्दा आज पल जकडिएका छन्। हुन सक्थ्यो, अब कतिले भनिरहेका छन् मन मिल्दासम्म चमत्कार, मन नमिल्दा डड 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 के के होला। ल ठिक छ, त्यो पनि आफ्नो ठाउँमा होला। कसैले कसैलाई गुमाउन नसक्ने पीडाले गर्दाखेरि मेरो नभए कसैको पनि नहोस् भनेर उनलाई केही वर्ष सरकारी गेस्ट हाउस भन्छु म जेललाई, त्यहाँनिर उनलाई पाहुना बनाउन खोजिएको होला। अथवा कतिले यो पनि भनिदिएका होलान् ती नाबालिका भनिने जसले आफूलाई पीडित दाबी गरेर पल शाहलाई कतिपयले करणी गर्ने बलात्कारी भनेका छन्। बलात्कारको आरोपी हुनु नि पुष्टि नभएसम्म उनलाई बलात्कारी भन्ने अधिकार कसैलाई पनि छैन र उनी बाइज्जत रिहा भएर भोलि समाजमा जे थियो त्योभन्दा राम्रो छविमा उनी आइदिन सक्छन्। त्यस कारणले गर्दाखेरि पल शाहको अब हामीले गल्ती छ छैन भन्ने कुरोको रिठे झाँक्री पल्टिने भन्दा पनि अदालतले गर्छ। जहाँसम्म मलाई लाग्छ तथ्य र प्रमाणको आधारमा, प्राकृतिक कानुन नेचुरल लको आधारमा फैसला हुन्छ।
अघि तपाईँले भन्नुभयो नि जस्तो सम्बन्धित गायिकाले केस जितेको खण्डमा यता पलजीले अन्य कोर्टमा गएर पनि फेरि यसलाई अगाडि बढाउन सक्नुहुन्छ होइन, केस ओपन गर्न सक्नुहुन्छ।
मजाले मजाले तीन तहमा हुन्छ भने
अब फेरि जाउँ, यदि सम्बन्धित पीडित भनेकी गायिकाले केस हारेको खण्डमा पनि उनी फेरि जान पाउँछिन्, अन्त
पाउँछिन् र यसमा एमिकस क्युरी पनि बस्न सक्छ।
जिल्लामा हारेको खण्डमा।
अन्ततोगत्वा केस जटिल भयो भने इन्टरनेसनल क्रिमिनल कोर्टको ध्यानाकर्षण पनि हुनसक्छ। यस्तो यो जुरिस्प्रुडेन्सको एउटा सिद्धान्त के हुन्छ भने यो भूत प्रभावी कानुनको आधारमा मात्रै होइन, यसका मैले जस्तो हामीले PhD research गर्दाखेरि इन्टरनेसनल लका केही तथ्यपरक कुराहरू पनि मेन्सन गर्नुपर्छ। जस्तो यसमा मलाई के लाग्छ भने भोलि ह्युमन राइटवालाहरूले यसलाई बवाल गरेर नयाँ नयाँ फन्डाहरू झिकेर यसमा नयाँ ट्विस्ट ल्याइदिन पनि सक्छन्। यो हामीले सोचे जस्तो नरम प्रकृतिको मुद्दा होइन।
तर मैले रिसेन्टली आजै मात्र एउटा बिहानको रिपोर्टिङमा भनेको थिएँ, यहाँ एनजिओ छिरिसक्यो, यहाँ राजनीतिक व्यक्तित्वहरू छिरिसके। के लाग्छ तपाईँको ब्रह्मले के भन्छ यसलाई,
यस हो, एनजिओ आइएनजिओको पेनिट्रेसन हुन्छ जरुर जरुर।
यो चिजलाई चर्काउनुको लागि चाहिँ?
मिडियामा पनि छिरेको छ। कर्पोरेट बिग हाउसहरूको न्युजको स्टाइल हेर्नुहोस् त के छ।
तर हिजो न्युजकै स्टाइल हेर्दाखेरि स्वयं पल शाहजी आफै सरसर आएर आफ्नो नाम त्यहाँ लेखिसकेपछि उहाँभित्र प्रवेश गरेको देखियो, तर मेन स्ट्रिमको मिडियाहरूले पक्राउ भनेर लेखेका छन्।
कानुनी भाषामा त्यसलाई सरेन्डर भनिन्छ। मलाई लाग्छ यो कर्पोरेट बिग हाउसहरूको एटिच्युड भनेको एरिस्टोक्रेटिक हुन्छ। उनीहरूले अन्तर्राष्ट्रिय जुन सञ्जाल छ आइएनजिओ एनजिओको डलर युरो भारूको सञ्जालमा आफूलाई कनेक्टिभिटी गरेको हुनाले, कनेक्सन गरेको हुनाले उनीहरू त्यो सञ्जालबाट बाहिर जाँदैनन्। उनीहरूलाई जति तनाव भयो, जति लफडा भयो, जति नयाँ नयाँ नजिर बन्यो, जति सेलिब्रेटीहरू कराब झ्याप भए त्यति राम्रो म्याटर मिल्छ। त्यसकारण यो विषयमा धमिलो पानीमा माछा मार्न खोज्ने र समीक्षालाई पनि उकास्ने, पल शाहलाई पनि उकास्ने यस्तो हुनसक्छ कि अब जस्तो आजकै कुरा गरौँ, पल शाहजीले मलाई सिधा सिधा भन्नुभयो मलाई विवाहको लागि प्रस्ताव आयो।
यो प्रस्ताव चाहिँ कहिले रिसेन्टली आज भोलि आएको हो?
रिसेन्टली यो भित्र कस्टडीमा हुँदा पनि र मुद्दा उजुरी जाहेर गरेपछि पनि दुवै।
उहाँभित्र कस्टडीमा छिरेपछि आयो? कसले चाहिँ उहाँलाई सम्पर्क गरेछ के भनिदिनुहोस् न।
त्यो भन्नु भएन उहाँले, त्यो पक्षबाट, त्यो फ्यामिलीबाट अथवा तिनीहरूको सूत्रबाट।
तर कन्डिसन हेर्ने हो भने 20 इयर्सभन्दा तलको त सँग त बिहा गर्न मिल्दैन। यो कसरी प्रस्ताव आउन सक्छ होला?
होइन, त्यो त यस्तो हुन्छ नि, व्यवहारिकतामा धेरै कुराहरू हुन्छ। मेरी आमाले मलाई मेरो जेठो दाजु जन्माउँदा 16 वर्षको हुनुहुन्थ्यो।
त्यति बेला कानुन थिएन नि नेपालमा त्यो,
आज पनि मधेसमा मोर देन 50% विवाहहरू अन्डर एजमा गरिन्छ।
तर त्यसको रिपोर्ट हुँदैन नि त।
त रिपोर्ट हुँदैन, रिपोर्ट भए पनि रफादफा गरिएको उदाहरण पनि छ। व्यवहारिकता भने धेरै ठुलो कुरा हो सर। कानुन त अदालतमा पुगेपछि त्यो प्रिभेल गर्छ, बाँकी दुनियाँ भनेको।
अनि यस्तो तनाव दिएको चिजबाट चाहिँ भोलि उहाँले विवाह गर्न सक्नुहुन्छ त? राजी गर्नु भनेको त ठुलो कुरा होला नि, यो विषय त जीवन चलाउने कुरा हो नि, के भन्नुहुन्छ
अनुपजी, तपाईँले पनि पत्रकारितामा दशकभन्दा लामो गुजारिसक्नुभयो, धेरै भोटो फटाउनु भएको छ। साँप र न्याउरी मुसाको लडाइँमा अक्सर साँप मर्छ, तर सधैँ यो कुरा लागु हुँदैन। कहिलेकाहीँ न्याउरी मुसालाई पनि साँपको विष लाग्छ, यो कुरा तपाईँलाई थाहा छ।
तपाईँले?
यहाँनिर
यहाँ भन्न खोज्नुभएको को न्याउरे मुसा को साप, सम्बन्धित गायिका के हो, सम्बन्धित नायक को हो, के हो?
म सङ्केत, यो मलाई तपाईँले सनासुबाट घाँटी नचेप्नुहोस्, कानुनी परिबन्ध हुन्छ, धेरै कुरा सङ्केत र प्रतीकमा बोल्नुपर्ने हुन्छ र धेरै भूमिका नबाँधिकन लम्बे तान व्याख्या नगरिकन भन्नुपर्दा समीक्षालाई अथवा ती पीडित भनिएकी नाबालिका भनिएकीलाई एउटा कम्युनिटीले, दुर्गेश थापा लगायतका मानिसहरूले र त्यो इर्दगिर्दका मानिसहरूले, हेर नानी, सीता गीता रिता कविता जो मध्ये एक, ती मध्ये एकलाई पलले अब विवाह गर्दैछन्, तिमीलाई सदाको निम्ति उनले त्याग्दैछन्, बरु यसो गर न, 10 वर्ष कुर्यौ भने 27 वर्षकी होल्यौ, उनी त सलमान खान जस्तो 44-45 वर्ष पुगेर निस्केलान्, अनि दोस्रो प्रकाश ओझा बनिसकेपछि त तिमीले चाहेको हुनाले, तिमीसँग प्रेम हुनाले उसले भुल्न सक्दैन, विगत भुल्छ, तिम्रा तिता पीडा भुल्छ र तिमीसँगै विवाह गर्छ भनेर कसरी हिप्नोटाइज गरेको हुन सक्ने सूचना मसँग छ। एक दोस्रो कुरो भनेको विवाहको होइन म भन्छु।
ल खोलिदिनुहोस् न, कहिले खोल्नुहुन्छ तपाईँ? यहाँ आज पल शाहजीको उसमा आउनु भएको छ होइन, एक हिसाबले समर्थकै देखिरहेको छु मैले होइन। तपाईँ खोलिदिनुहोस् न यो सूचना त पब्लिकले जान्न जरुरी त छ नि त।
अनि विवाहको सन्देश जस्तो मिलापत्र र अदालतमा बयान नयाँ तरिकाले दिएर पललाई उन्मुक्ति दिने गरी बयान दिने कुरा त्यो बेला मात्रै हुन सक्छ जब पलले विवाहको लागि एग्री गर्छन् भन्ने सन्देश पनि त्यहाँ पुगेको छ।
पलको सम्भावना चाहिँ के छ यो अग्रीको केसमा चाहिँ?
म सम्भावना देख्दिनँ।
के भन्नुभयो उहाँले पलजीले?
चमत्कार भयो भने मात्रै इन्सपेक्टर साहब त्यहीँ हुनुहुन्छ, सोध्नुहोस्। उहाँले यो असम्भव छ दाइ, म यस्तो कुरा मान्दिनँ, किनभने म झुटो कुरा स्वीकार गरेर हिँड्दिनँ, म विवाह गर्दिनँ भन्नुभयो। मलाई लाग्छ कतिले उनलाई भन्नु भने यो एउटा ट्याक्टिकल मुभ गर्नु न, के चाहिँ बिग्रिन्छ लिप सर्भिस दिँदा भनेर पनि उनलाई भनेका होलान् चलाख मान्छेहरूले। अब पल कति चलाख छन्, कति ट्याक्टिकल छन्, यो कुरा मलाई थाहा छैन, किनभने
तर चलाक त रहेछन् भन्ने कुरो त त्यत्रो नेपालभरिको प्रहरी सङ्गठन विभिन्न चिज खटाउँदा पनि उहाँलाई भेट्न त सकेन नि, चलाक त हो नि त।
यस्तो
सिधा भन्ने हो भने त त्यो डनको शाहरुख खान जस्तो त हो नि त, होइन र?
होइन। अब
उहाँको मुभमेन्ट हेर्दा त त्यो देखियो नि त।
14 देशका पुलिसहरूले रेड कर्नर नोटिस जारी गरेर उनलाई दुनियाँभरि खोजेको होइन। नेपालमा प्रहरीले
तर हिजोको दिनमा हेर्दाखेरिको, हिजोको दिनको प्रसङ्ग जोड्दाखेरि 14 अञ्चलकाले त गरेका हुन् नि त।
पल आफैमा भूमिगत भएर पुलिसले भेट्नै नसक्ने ठाउँमा लुकेका होइनन् कि संयोग यस्तो भयो कि उनी यहाँ आउँदा आउँदै तयारी गर्दा गर्दै पुलिस र उनको लुकामारी चल्यो र उनी यहाँ आइपुगे र उनले कानुनको संरक्षणमा आफूलाई लगे र अहिले उनी न्यायिक हिरासतमा छन्। यति कामना गरौँ कि दुधको दुध पानीको पानी छुट्याउँछ कसले? न्यायाधीशले, न्यायालयले। त्यो ठाउँमा उनी आइपुगेका छन् र पल प्रतिपल पल भनिने हाम्रा पूर्ण विक्रम शाहजी अहिले सुरक्षित हुनुहुन्छ र उहाँको 25 दिनसम्म अनुसन्धान हुन्छ, त्योभन्दा बढी राख्ने अधिकार छैन र त्यो भित्र मुद्दा पेश गरिसकेर बढीमा 25 दिनभित्र उहाँको मुद्दा, आज 2 दिन त भइसक्यो उहाँको बढीमा।
भनेपछि 25 दिन पश्चातमा बाहिर निस्केर केस पनि लड्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
यस्तो कुरा पनि छ, तर दुवै कुरा छ यसमा। एउटा कुरा यो मुद्दाको प्रकृति कति कडा बनाइएको छ र यसमा लभिङ कहाँ कहाँबाट भएको छ त्यसमा डिपेन्ड गर्छ।
ओके, त्यसो तपाईँको स्टडीले के देखाउँछ भने तनहुँको केस हुँदाहुँदै फेरि पनि गैँडाकोटमा अर्को केस हिजो गरियो, यसलाई कसरी हेर्नुभयो तपाईँले?
ब्याक टु ब्याक आइरहेको छ, जसरी तपाईँले अडियोहरू ब्याक टु ब्याक सुन्नु
ब्याक टु ब्याक, जसरी नियममा त दुई ठाउँमा एउटै प्रकृतिको केस दर्ता हुँदैन भन्ने किसिमको पनि छ, हिजो कसरी त्यो दर्ता गरियो?
हो होइन। अघि मैले एउटा कुरोको खण्डन मण्डन त होइन, स्पष्टीकरण दिन बिर्सिएछु। म समीक्षाको विरोधी पनि होइन, पल शाहको कट्टर सपोर्टर पनि होइन। मैले दुवैलाई इन्साफ होस्। म त अझ के भनिरहेको छु भने मेरो यो कुरा बुझ्नको लागि 15 मिनट सोच्नुपर्छ। पललाई न्याय हुनु भनेको समीक्षालाई पनि न्याय हुनु हो। यहाँ त दुवैलाई एउटै हाँडीमा राखेर भुटिएको छ, दुवैलाई एउटै ढिकीमा राखेर कुटिएको छ, एक तिरले दुई शिकार गरिएको छ। दुवैको जिन्दगी बर्बाद होइन आबाद गर्ने हो भने दुवैलाई जस्टिस हुने गरी अदालतले सर्प पनि भाग्ने मर्ने भन्नु हुँदैन, कानुन लाग्छ। सर्प पनि भाग्ने लट्ठी पनि नभाँचिने फैसला गर्न सक्छ। नम्बर 1। नम्बर 2,
तपाईँ सपोज तपाईँ न्यायाधीश हुनुभएको थियो भने कस्तो प्रकृतिको निर्णय आउँथ्यो होला?
म यही प्रकृतिको गर्थेँ, म प्रमाण र तथ्यमा आधारित हुन्थेँ र दुवैलाई जस्टिस हुने गरी एउटा रचनात्मक फैसला सुनाउँथेँ।
त्यो जस्टिस चाहिँ के हो त?
त्यो नजिरै बन्न सक्थ्यो होइन, कहाँ मलाई तपाईँले न्यायाधीश बनाइदिए भने आपत पर्छ यस्तो भन्दा।
जस्तै भन्नुहोस् न, जस्तै भोलि पोलिटिकल लिडर हुन सक्ने मान्छेले एउटा केही दिन त सक्नु,
यो कङ्गारू कोर्ट मैले सञ्चालन गरेको छैन। मेरो आफ्नै कुनै त्यो इन्डियामा राम रहिम बाबाले जस्तै समानान्तर कोर्ट पनि मैले चलाएको छैन। मलाई जहाँसम्म लाग्छ यसमा
पुण्य कोट त हुनसक्छ नि, कसैको पुण्य जीवन पुण्य होस्, धन्य होस् भनेर।
ल एउटा हाइपोथेटिकल कुरा गरौँ।
हो हाइपोथेटिकल, यस, ओके ओके,
हाइपोथेटिकल कुरा गर्दाखेरि म चाहिँ के गर्न सक्थेँ भने समीक्षा र पलको पुनर्मिलनको तारतम्य मिल्ने गरी दुवैलाई ग्रेसफुल एक्जिटको मौका दिन्थे।
कसरी दिनुहुन्थ्यो
भन्दिनँ सबै कुरो,
भन्नुहोस् न, कति सायद या त्यही अनुसारको रणनीति पनि हुनसक्छ होला नि त
आएन नभनौँ सबै कुरो, सुटुक्क भनौँ ल बिहानदेखि क्यामेरा
बिहान त क्या। तर त्यो ग्रेसफुल एक्जिटको लागि यो जारी गरिएको यो दुई दुईटा रिपोर्टले त फेरि मान्दैन होला नि त।
त हो। गैँडाकोटवाला प्रसङ्ग ल्याउनु भयो। ब्याक टु ब्याक यसरी मुद्दाहरू दायर भएका छन्। मानौ पललाई कुनै पनि ठाउँबाट उन्मुक्ति नदिने गरी यो एक प्रकारको रसमकसी भएको छ। यो किन होला त? यो रसाकसी किन होला? मलाई जहाँसम्म लाग्छ यो मुद्दा नै प्रमुख मुद्दा हो। अरू मुद्दाहरू भनेका मिसकल हुन्, यो फुल कल हो। यो मुद्दालाई ब्याकबोन प्रदान गर्ने गरी, पछिल्लो मेरुदण्ड प्रदान गर्ने गरी, एक हिसाबले भन्नुपर्दा यो मुद्दाको ब्याकअपको रूपमा त्यो मुद्दा स्थापित गर्ने चेष्टा गरिएको छ। तर कानुनले त्यो मुद्दालाई अहिले चिन्दैन होला।
किन गयो होला भन्नु न तपाईँ, किन यहाँबाट त्यहाँ किन गयो होला अर्को रिपोर्ट? के भन्छ तपाईँको ब्रह्मले?
यस्तो मानव कोही सुरुङभित्र पस्यो, दुईतिर मुख छ सुरुङको भने एकातिरबाट पनि बुझो लगाउने, अर्कोतिरबाट पनि बुझो लगाउने, कहीँबाट नउम्कियोस्, कहाँ जालास् मछडी मेरै डढिया।
भनेपछि त्यहाँ लुप होल्स थियो, पल शाहजीले आफ्नो मुद्दा जित्ने।
सायद पल शाहलाई आफ्नो कुरा मनाउने यो एउटा अचुक अस्त्रको रूपमा प्रयोग गरिएको होला। किनभने हाम्रा कुराहरू मान्छस् भने ठिक छ, होइन भने खैरियत छैन।
अब यो लास्ट पटक पटक अनि अन्तिम पटक, अर्थात् अन्तिम पटक त तनहुँको भनिएको छ, त्योभन्दा दोस्रो पटकको यहाँ गैँडाकोट भनिएको छ र त्योभन्दा अघिल्लो पटकको पहिलो पटक जुन भनेको थियो त्यतातिर पनि केही हुनसक्छ सक्दैन?
हजुर। ए सर, तपाईँलाई म यो कन्सपिरेसीको लहरो तान्दा पहरो गर्जिन्छ यो षड्यन्त्रको। यहाँ अडियो भिडियो यस्ता खतरनाक आउन सक्छन्, यति ठुला भिआइपीहरू यहाँ मुसिन सक्छन्, तिनै भिआइपीले डिजाइन गरेर यहाँ जालीदासको भूमिका निर्वाह गरेर दुवैलाई उचाल्ने पछार्ने काम गरेका हुन सक्छन्। यहाँ यस्ता अडियो भिडियो गुप्त भिडियोहरू नम्रता श्रेष्ठलाई कसरी सकियो तपाईँलाई थाहा छ, सकाइयो। यस्ता कुराहरू हामीलाई थाहा छ। 60को दशकमा अमेरिकनहरूले कन्सपिरेसी थ्योरी अन्तर्गत हिडन क्यामेरा राख्थे। अहिले त यो संसार नै प्रविधिमय भएको बेलामा के के हुन्छ के के हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यदि ज्यानमारा किसिमका अरू नक्कली र सक्कली प्रमाण सहितका चिजबिज आयो भने आश्चर्य नमान्नुहोस्, तर त्यो आउनु अगाडि नै एउटा निकास दिइसक्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ पल र समीक्षा दुवैलाई न्याय हुने गरी, दुवै डिप्रेसनमा नजाने गरी, दुवैलाई तपाईँलाई थाहा छ समीक्षाको बोलीमा पनि डिप्रेसनको झल्को छ। अस्ति रवि लामिछानेजीकोमा ती बालिका भनिएकीको आवाज तपाईँले सुनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि दुवैलाई विन विन सिचुएसन हुने गरी, दुवैको जिन्दगी सुखमय हुने गरी फैसला आउनेछ लाग्छ।
एकछिन ल, फुल भयो।
दुवैको ती नाबालिका भनिएकी किशोरीको र पल शाहको पनि जिन्दगीमाथि न्याय हुने गरी रचनात्मक हिसाबको, किनभने मैले सुनेको छु तनहुँ जिल्लाको माननीय न्यायाधीशज्यू बहुतै रचनात्मक हुनुहुन्छ अरे, बहुतै बुद्धिमान मानिस हुनुहुन्छ अरे, र उहाँले फैसला लेख्दाखेरि यसरी लेखिदिनुहुन्छ कि कोही पनि बर्बाद नहोस्।
तपाईँले त्यो हिन्ट पाइसक्नु भएको छ।
सायद त्यो होला। त्यो
अब जस्तो जनजन पब्लिकहरू उत्रिने क्रम जारी छ, विभिन्न सोसाइटीबाट र्याली निकाल्ने पनि क्रम जारी छ। यो कता कता हेर्दाखेरि रवि लामिछानेजी हिरासतमा पर्दाको केही झल्को, सानो झल्को जस्तो देखि पनि रहेको छ। के भन्नुहुन्छ यसलाई? पब्लिकको दबाब कसरी झेल्न सक्छ होला प्रशासनले?
अदालतमा यस्ता दबावको प्रभाव पर्छ, प्रभाव मात्रै पर्छ, निर्णायक हुँदैन। यो कुरा तपाईँलाई थाहा छ। यहाँ कुनै बवाल, कुनै एउटा जनआन्दोलनै उभारै सृष्टि भयो भने त त्यसको दबावै होला, प्रभाव मात्रै होइन। तर अहिलेसम्म त्यस्तो एकदमै मैले नडाटी भन्दा रवि लामिछाने स्तरकै उभार आउने सम्भावना के कति रहला, अहिले मर्निङ सोज डे त्यस्तो होला कि जस्तो पनि लाग्छ। क्रमशः माहौल तात्ने हो कि जस्तो पनि लाग्छ। त्यहाँ त हिंसात्मक प्रदर्शनै भएको थियो, अहिलेसम्म यहाँ शान्तिपूर्ण रूपमा त्यस्तै होस्, मैले त्यहाँ गएर पनि कामना गरेको छु, हिंसात्मक नहोस्, शान्तिपूर्ण होस्। संवैधानिक अधिकार प्राप्त गरेका छन् सबैले, त्यो अन्तर्गत आवाज बुलन्द गर्न पाउने हाम्रो कन्स्टिट्युसनल राइट हो, त्यसलाई प्रयोग गर्ने कुरा हो। र जहाँसम्म मलाई लाग्छ यो दोस्रो रवि लामिछाने प्रकरणको रूपमा एउटा जनस्तरबाट उभार आउँछ भनेर मान्छेले कल्पना गरिरहेका छन्। अहिले तनहुँमा पनि मैले अहिले आधी आउनु अगाडिको यो सन्नाटा मात्रै हो है, ट्रेलर मात्रै आएको पिक्चर अभि बाँकी यही टाइपले केही हुनेवाला छ भन्ने कुरा घाइरे गएर सुनेको छु। मलाई थाहा छैन, म त भोलि हिँड्छु होला सम्भवतः।
एउटा हिरो होइन बन्छु भनेर आएको व्यक्ति पुरा फिल्म भइदियो के पल्सा जी,
अचम्म छ
यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
होइन।
एउटा हिरो बन्छु भनेको मान्छे आज उहाँ पुरा फिल्म जस्तो भइदिनु भएको छ, उहाँको जीवन पुरा फिल्म जस्तो भइदिएको छ। तपाईँले फिल्म पनि हेर्नुभयो, त्यो फिल्मको कथा र उहाँको यो अहिलेको कथा कतिको मिलिरहेको छ, के लाग्यो तपाईँलाई समीक्षा गर्दा?
सस्पेन्स, थ्रिलर, एक्सन, रोमान्स, रोनादोना सब चिजको
यो वास्तविक कथासँग के कतिको मेल खान्छ?
90%। म त त्यो हुन नसकेको ज्योतिष पटकथाकार को होला उहाँको खोजी गरेर उहाँसँग कफी खान, अच्छा शिवमजी र सुदर्शन थापा र उहाँसँग कफी खानु पर्ला, किनभने उहाँमा त्यो अद्भुत दिव्य चेतना कसरी प्राप्त भयो।
शिवम अधिकारीजी, हजुर,
जसरी प्रकारान्तरले टाइटेनिक भन्ने सिनेमा बन्दाखेरि त्यसको बारेमा लेखिएको उपन्यास जसले टाइटेनिकको वर्णन गरेको थियो, त्यो उपन्यासमा वर्णित भएको टाइटेनिक जहाज त्यही आइसबर्गमा ठोकिन्छ जुन 20 वर्ष अगाडि लेखिएको उपन्यासमा ठोकिन्छ। जस्तो कि मैले फेरि तपाईँलाई बुझ्ने भाषामा भन्छु, 1912मा टाइटेनिकको दुर्घटना भयो, तपाईँलाई यो कुरा थाहा छ।
ओके, बुझेँ मैले, थाहा छ।
त्योभन्दा 20 वर्ष अगाडि टाइटेनिक भन्ने उपन्यास लेखियो, त्यो उपन्यासमा वर्णन गरिएको जहाजको नाम पनि टाइटेनिक थियो।
एउटा उपन्यास।
त्यो उपन्यासमा जति यात्रीहरू थिए, भविष्यमा दुर्घटना हुनेवाला, 20 वर्षपछि दुर्घटना हुनेवाला टाइटेनिकमा त्यति नै यात्री थिए। पछि त अब लियोनार्डो डिक्याप्रियोको असाधारण अभिनय क्षमताले त्यसलाई अमर बनाइदियो, छुट्टै कुरा हो। ओस्कार पनि पायो, त्यो बेग्लै कुरा हो। र यस प्रकारले कहिलेकाहीँ अद्भुत दिव्य विलक्षण बोधिसत्व प्राप्त गरेका पटकथाकारले भविष्यका कुरा देखेका थिए। पल विक्रम शाहभित्र आजको पल शाह देखेका थिए, अनि छाया शर्माभित्र समीक्षा अधिकारी भेट्टाएका थिए, मोहन विक्रम राणा भनेर खेल्ने दिनेश टिसीभित्र सरोज ओलीलाई कता कता नजर गरेका थिए। अनि यी पात्रहरू प्रवृत्ति अझ सम्राट विकास सम्राटसँग दुर्गेश थापाको क्यारेक्टर मिल्दोजुल्दो छ, अद्भुत आश्चर्य छ।